म भनिरहेको छु, महिनासम्म तिनवटा
तपाईँको हरेकको हो, हरेकको भने हामी गार्ड दिन्छौँ।
मेरो चाहिँ हेर्दा हुन्छ है दाइ।
ए को नखिच, नखिच भनेपछि नखिच न, के गरायो? नखिच, नखिच न, किन खिच्नु पर्यो?
एकजनाले खिचेको छैन, सबै किन खिच्नु पर्यो?
ठिकै छ त। नखिच
होइन, मेयरको पावर भन्नु त तपाईँले। अनि तपाईँ हेर्नु, स्थानीयलाई चाह छैन, स्थानीयलाई नचाहेपछि
उहाँकै पक्षमा राखेको।
त्यसो अब त्यो कहाँ पुग्यो हाम्रो?
हो, त्यसो भए अब बालेनले निरङ्कुशता देखाएकै हो त?
बालेनले निरङ्कुशता यस्तो तरिकाले देखायो भने
भाइ, तपाईँलाई घुमाइरहेको छ, तपाईँ नबोल्नुहोस्। यसले घुमाइरहेको छ, यसले घुमाइरहेको छ तपाईँलाई, तपाईँ नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस्, यसले घुमाइरहेको छ, तपाईँ नबोल्नुहोस्, तपाईँ बोल्न नबोल्नुहोस्, यसले घुमाइरहेको छ, यसले यस्तो क्या तपाईँको
एन्सर दिइहाल्छु नि। मेरो एन्सर सुनिरहनुहोस् न।
उहाँले
बालेनले
तपाईँको एन्सर यसले दिँदैन यसले।
मैले पक्का उहाँकै एन्सर
हाम्रो
उहाँले जे बोल्नुभयो त्यही हाल्ने हो।
बालेनले यस्तो निरङ्कुश शासन लागिरहेको छ कि
हाम्रो क्यामेरा,
म काटिदिन्छु तपाईँलाई।
हाम्रो पनि क्यामेरा चाहियो यहाँ।
होइन, मेरो एउटा प्रश्न छ है। तपाईँहरूले एउटा कुरो भन्नुहोस् त, तपाईँहरू नेपाली नागरिक हो नि? तपाईँहरू नेपाली नागरिक काठमाडौँ महानगरपालिकाको तपाईँ भोटिस्ट हो? मैले सोधेको प्रश्न तपाईँले एउटा म होइन हो, होइन भने एउटा कुरो काठमाडौँ महानगरपालिकाको यो महानगरपालिकामा जति हामीले कर तिर्छौँ नि घरको, त्यो घरबेटीको चाहिँ मिडियाले किन हाल्दैन?
म हामी नै होइन। त्यही चाहिँ हामीले लिइरहेको छौँ,
तपाईँले होइन, तपाईँहरू सत्य तथ्य भएर छ नि।
हामी जे तपाईँले जे भन्नुहुन्छ त्यही राख्ने हो कि।
सुन्नुहोस्, सुन्नुहोस्, दुधलाई दुध, पानीलाई पानी भन्नुहोस्। तपाईँहरूको अङ्ग नेपालको चौथो अङ्ग हो भने क्या।
तपाईँले जे भन्नुहुन्छ हामीले त्यहाँनिर कमा फुलस्टप पनि
सुन्नुहोस्, मैले पढ्दाखेरि मास्टरले मलाई नि क पढाएको हो र तपाईँहरूलाई नि क पढाएको हो।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ यहाँ आउनु भएन, यहाँको मर्म के हो तपाईँ?
मतलब छैन, केन्द्र सरकारको पनि मतलब छैन। हाम्रो इच्छा विपरीत, यहाँको स्थानीय नेवारहरूको विपरीत कुनै पनि काम गर्यो भने स्थानीयहरूले नै त्यसलाई भट्काउँछ।
सधैँ जस्तो तपाईँले भनेअनुसार सर्वसाधारण नै सर्वेसर्वा हो लोकतन्त्रमा, होइन?
हजुर हो।
तर त्यही सर्वसाधारण जसले चाहिँ बालेनलाई कुनै दिन वाहवाही गरेर आएका थिए, त्यही सर्वसाधारण काठमाडौँकै वासी स्थानीय नै आज बालेनलाई विरोध गर्नुपर्ने, कटाक्ष गर्नुपर्ने अवस्थामा के हो?
त्यही त काठमाडौँवासी कसलाई वाइवाई गर्यो?
यो किन आयो त्यो अवस्था?
तपाईँ पत्रकार भाइ, तपाईँले बालेन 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 भनिरहेछ, तपाईँ मलाई मेयरको चाहिँ पावर भन्नुहोस् त।
उसले जम्मा 65,000 भोट लिएर।
होइन, त्यही सोधेको।
तपाईँ पत्रकार हो कि? सुन्नु, पत्रकार तपाईँलाई।
उहाँलाई यो कुराहरू भन्ने ठाउँ छ भन्ने निकाय छ। अदालतले स्पष्टसँग चाहिँ अवरोध खडा गर्नु नगर्नु भनिसकेपछि यसलाई बुझिदिनु पऱ्यो नि त।
जस्तो कि
सम्मानित अदालतको आदेश त कार्यान्वयन गर्नु पऱ्यो नि त। कुरा त्यति मात्रै हो।
उहाँहरूको दाबी के भन्दाखेरि तपाईँहरूले उहाँहरूसँग समन्वय नै गर्नु भएन, अराजक शैलीमा या त फेरि चाहिँ निरङ्कुश शैलीमा महानगर प्रमुखले चाहिँ यो कदम चालिराख्नु भएको छ। यहाँको स्थानीय बासिन्दासँग समन्वय गर्नु पर्दैन तपाईँहरूले?
एउटा कुरा चाहिँ तपाईँलाई के भन्छु भने जनप्रतिनिधिज्यूहरू हामीले सम्मानै गर्छौँ उहाँहरूलाई। उहाँले आफ्नो कुरा छ भनेदेखि सम्बन्धित ठाउँमा गएर भन्नु पऱ्यो, राख्नु पऱ्यो, त्यसमा चाहिँ अगाडि बढ्नु पऱ्यो। हामीलाई त अदालतको चाहिँ आदेशअनुसार अदालतले चाहिँ अवरोध खडा नगर्नु भनिसकेपछि त्यो कुरालाई न्यायोचित छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। अदालतले गरेको कुराहरूलाई त सबैले सम्मान गर्नु पऱ्यो नि त। अदालतभन्दा ठुलो कोही रहेन नि त। त्यस कारण अदालतको कुरो अदालतले सबै कुरा हेरेर जाँचेर बुझेर अवरोध खडा नगर्नु भनेर भनिसकेपछि त्यसलाई स्पष्ट छैन यो कुराहरू। र त्यो कुरा पनि हामी डिफाइन गर्ने, व्याख्या गर्ने हामी कर्मचारी होइन, हामी त आदेशको पालना गर्ने कर्मचारी हो।
त्यसै एउटा कुरा नै पाण्डेजी, जस्तो कि हामीले देख्यौँ कि आज चाहिँ महानगर प्रहरीमा चाहिँ थुप्रै यहाँ भलिन्टियर जस्तो ड्रेसमा पनि आउनु भएको छ केही साथीहरू, 50-100 जना जति। उहाँ चाहिँ खासमा कस्तो खालको महानगर प्रहरी हो या त फेरि चाहिँ स्पेसल टास्कमा लिएर आइएको हो? किनकि हेर्दाखेरि निकै कलिलो उमेरको हुनुहुन्छ उहाँहरू, 50-100 जना। के हो त्यो खासमा, त्यो फोर्स चाहिँ के हो?
यो महानगर प्रहरीकै हाम्रो कर्मचारी हुन् होइन, भर्खरै नियुक्ति भएको तालिममा रहिरहेका प्रहरी हुन्, हाम्रो प्रहरी कर्मचारी हुन्। एउटा जवान कति वर्षको उनीहरू जागिर खान्छ, कलिलो त भइहाल्छ नि। हामी पनि सुरुमा जागिर खाँदा त्यस्तै थियो।
कतै तपाईँहरू शक्तिको भरमा चाहिँ यो चाहिँ सडक विस्तार गर्छु या त फुटपाथ विस्तार गर्छु भनेर आउनु भएको त होइन?
अदालतको आदेश अनुसार आएको हामी शक्ति हुन्छ, अदालतको आदेश अनुसार आएको हामी कर्मचारी शक्ति हुन्छ। अदालत त नटेर्ने हो र हामीले
भन्छन् लोकतन्त्रमा सर्वसाधारण भन्दा स्थानीय भन्दा ठुलो कोही पनि हुँदैन। तपाईँहरू स्थानीयलाई नै बिचकाएर यसरी आउँदाखेरि यो यसको निचोड कहीँ छ त? यसको बिन्दु देख्नुहुन्छ तपाईँ, या त फेरि लडाइँको मुठभेडको चाहिँ सिलसिलामा हुनुहुन्छ?
लडाइँको विषय नै होइन, लडाइँको विषय नै होइन यो। लडाइँको विषय कन्फ्युजन छ भने कुरा राख्ने हो, होइन र? हामीले यो त्यो यसो गर्ने उसो गर्ने भन्ने टेक्निकल कुरा पनि बताउने होइन। हामीले सहजीकरण गर्ने कुरा प्रश्नै छ त। उतापट्टि भइरहेको देख्नु भएको छैन? उतापट्टि भइरहेको छ यही कुरा। अब बाँकी रह्यो आफ्नो असहमतिको कुराहरू, उहाँले आफ्नो सम्बन्धित ठाउँमा गएर राख्नु पर्यो, होइन? जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, हामीले सम्मानै गर्छौँ उहाँहरूलाई, होइन? उहाँहरू कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, हामीले उहाँलाई के भन्न सक्छौँ, होइन? उहाँले लगाएर काम पनि हामी गरि नै रहेको छौँ।
यिनै स्थानीयले तपाईँहरूलाई भनौँ न महानगर प्रमुखलाई चाहिँ भोट दिएर जिताएर त्यो ठाउँमा पुर्याएका, आज यिनै स्थानीयहरूलाई तपाईँहरूले अमूल्य गर्दा या त फेरि चाहिँ मूल्य नै नदिँदा बायकट गर्दा त स्थानीयको मतमा पनि यो मताधिकारलाई पनि हनन गरेको जस्तो देखिएन र?
मैले तपाईँलाई भनिहालेँ, म व्याख्या गर्ने, बयान गर्ने, अर्थ लगाउने कर्मचारी होइन। म कर्मचारी हो, स्थानीय तहको कर्मचारी हो, मलाई आदेशको पालना गर्ने हो। That's all, सक्यो।
So Raju Pandey is equals to do and die, माथिबाट जे आदेश आयो त्यसै गर्ने हो।
यस, त्यही नै हो। हामी प्रहरी कर्मचारी, आदेशको गुलाम हो हामी।
त्यसो भए मुठभेडमा जानु बाहेक अरू कुनै विकल्प छैन।
आदेश जे आयो जे गर्छौँ हामी, त्यही हो। मुठभेड कसरी हुन्छ? उहाँले सम्झिनुहुन्छ नि मुठभेड कसरी हुन्छ। उहाँले त हाम्रो मेयर साहब भन्ने काठमाडौँ महानगरपालिकाको प्रमुख होइन, प्रमुख हो नि त।
प्रमुखजीले त वार्तामा बोलाउनु पर्यो नि त, यहाँका स्थानीयलाई चाहिँ एउटा सार्वजनिक बैठक गरेर यहाँका स्थानीयहरूलाई पनि चित्त बुझाएर जानु पर्ने होला नि त।
त्यो विषय मैले भन्ने विषय भएन, त्यो विषय मैले भन्ने विषय होइन। मैले त यहाँको स्थानीय जनप्रतिनिधिज्यूहरूले भनेको अनुसारै काम गरेको।
तपाईँहरूले यहाँको विवरण प्रमुखजीलाई भन्नु भएन, त्यो विवरण सुनाउनु भएन उहाँहरूलाई, यस्तो यस्तो छ यहाँको स्थानीयहरूमा चाहिँ यस्तो किसिमको चरम असन्तुष्टि छ, प्रमुखज्यू आइदिनु पर्यो, यहाँका स्थानीयसँग चाहिँ कुरा गरिदिनु पर्यो भनेर तपाईँहरूले डेलिगेसन दिनु भएन उहाँहरूलाई?
होइन, मैले भने नि सम्बन्धित ठाउँमा आफ्नो कुरा राख्ने ठाउँ खुल्ला छ, ढोका खुल्ला छ, जाने नजाने विषय त हाम्रो विषय भयो।
यो मासलाई कसरी कन्ट्रोल गर्नुहुन्छ अब? यो सम्भव छ?
किन सम्भव छैन? किन सम्भव छैन? सम्भव छ। हेर्नु, शक्ति होइन, यसलाई शक्ति भन्दिनँ म, अब अनुरोध भन्छु, अनुरोध।
शक्ति नै प्रयोग गर्ने त्यसो भए। हस्, धन्यवाद तपाईँलाई। क्लियर बाहिर आयो साथीहरू।
धारा भट्कायो, तपाईँ जति मिडिया ल्याएको छ, अहिले हनुमान ढोकाभित्र आँगन चाहिँ बिग्रिएछ, कहिले बनाउनु तपाईँले चेष्टा गरेको छ? पेटी कसले बनाएको थियो? उसले मेयरले बनाएको थियो पेटी, त्यो पेटीमा कहिले त्यो बेटी सुन्दरले बनाएको थियो? त्यसपछि काम फलोअप गर्ने मेयरले गरेको। यस्ता कुरालाई गलत ढङ्गबाट ए मेयरले त्यहाँ के भन्छ भौतिक मन्त्रालयले काम गर्दा पनि बालेनको मेयर भनेर राजु कोटा पनि बालेनको मेयर कसले गरेको थाहा पाउनु पर्यो। अहिले मिडियाले मान्छेले भ्रम भएछ। पञ्चायत कालमा बहुदलीय कालमा चाहिँ मिडियाले के गर्छ, नेताहरूले गलत गर्दाखेरि सही कुरा ल्याइदिन्छ। अहिले नेताहरूले गलत काम गर्दा तपाईँले नेताले गलत काम गरेर बालेन मेयरलाई चाहिँ अर्को कामले उसको कामलाई प्रोत्साहन गरेको छ, यो चाहिँ भ्रम पार्नु हुने दुरुपयोग गरेको छ। मिडियाले आफ्नो धर्म इमान्दार देखाउँछ। यो देश त्यसै बिग्रियो होइन के, प्रत्येक मान्छेले आफ्नो धर्म आफ्नो इच्छिकको साथ काम गर्नु देश विकास हुन्छ।
तपाईँले भन्नुभयो कि भोट दिएर भात पाउँछ भनेर भन्नुभयो। यहाँकै स्थानीय तहवासीहरूले चाहिँ के भन्छन् भने बालेन शाहले राम्रो काम गर्यो भनेर दैनिकी रूपमा प्रशंसा पनि गरिरहेका हुन्छन्, बालेन भगवान हो पनि भनेर भनिरहेका हुन्छन्। यो चाहिँ मतभेद किन, के का लागि?
त्यस कारण यो भ्रम छ कि यो मिडियाले सही स्थानीय बासिन्दाले कुरा गर्नु यहाँ होइन। कोही मान्छे के हुन्छ भने कसले कसको मोड थाहा नहुँदा गलत पनि हुन्छ, बुझेको न भने हामीलाई के भन्नु त उहाँले यसो गरेर विकास गर्न हामीलाई कन्भिन्स गराउन सक्नुहुन्छ, उहाँ किन एस्केप हुनु? यो बाटो नबढाऊ भनेको 38जना वडा अध्यक्षले कार्यपालिका अध्यक्ष सदस्यहरूले निवेदन दिए, उहाँले फर्मल हेर्दा उहाँले हुन्छ भनेको छ। अनि त्यो कुरालाई इग्नोर गरेर जाने, अनि राजु पाण्डे 6 महिनालाई कार्यकारी बनाउने अनि 1.75 वर्ष चलाउने, आफूले एक अख्तियार दिएर तपाईँ सोच्नुहोस् राजु पाण्डेलाई तपाईँको अवधि कति हो भनेर, तपाईँ कायम मुकायमको 2 वर्षसम्म 1.75 हुन्छ, कायम मुकायमको अवधि कति हो भनेर सोध्नुहोस्। यो कुरा कहिले देख्छ तपाईँले? यो जनताको प्रश्न कहिले देखाएको छ? छैन। किन
त्यसो भए अहिलेसम्म बालेन शाहले जनताको हितमा चाहिँ काम गरेको छैन।
छैन? यो जति पनि काठमाडौँ बाहिरको लागि कारवाही गर्नु बानी भयो। हामी नेपालमा अहिले 50 लाखभन्दा बढी जनता छ, बाहिर छ, अनि त्यहाँको कुरा हेरेर अनि त्यहाँको त यो गर्यो भनेर लैले लागेको छ। एक्चुअली क्या हो, यहाँ मान्छे कुनै पनि विकास निर्माणले त्यसको उपलब्धि जनताले हुनुपर्छ, आर्थिक उपार्जनमा हुनुपर्छ। अझ युनियनको कुरा गर्ने हो भने कुनै पनि विकास निर्माणले अहिले सङ्घ राष्ट्रसङ्घले विकास निर्माण अर्थ के, पहिला विकास निर्माणको भौतिक पूर्वाधार विकास मात्रै हो, अहिले त्यो मात्रै होइन। विकास निर्माण भनेको भौतिक पूर्वाधारले जनताको आर्थिक जीवनमा सकारात्मक असर पर्नेलाई नै विकास हुन्छ।
अहिले तपाईँले यो अदालतले
अहिले यहाँ सुन्नु, त्यस कारण अहिलेको अवस्थामा बालेनले जति विकास निर्माण गर्छ त्यो सबै जनताको जीवनमा लात मार्ने काम गरिरहेको छ। त्यसलाई विकास निर्माण भन्दैन। त्यो जनताको भिजन गर्ने, मेरो बल छ म जित्यो भनेर गलत कुरा प्रदर्शन गर्ने काम गरिरहेको छ।
यो अहिले अदालतले आदेश दिइसकेपछि एक दुई दिन काम भइसकेपछि तेस्रो दिन चाहिँ यो विरोध किन गरियो?
अदालतले, मैले अघि नै भनिसकेको छु, अदालतले उहाँलाई स्टे अर्डर मात्रै दिएको, उहाँले जिताएको होइन, फेरि बस तल हुन्छ। उहाँले जुन रूपमा स्टे अर्डर ल्याइसकेपछि ल साथीहरू अब वडाहरूले आउनुहोस्, अहिले सब अदालतले यसरी स्टे अर्डर दियो, अब छलफल गर्नु अब बोलाउनु परेन। उहाँले त्यो नबोलाइकन त्यहाँ लाद्ने, त्यहाँ शक्ति प्रयोग गर्ने, हाम्रो
अदालतले त अन्तरिम आदेशमै भनेको छ नि त, यो त सहरी विकास चाहिँ स्थानीय तहको मातहतमा छ, यो चाहिँ रोक्न पाइँदैन भनेर भनेको छ।
एकदम सरकार रोकेको छैन नि, अहिले रोक्न हामी स्थानीय जनता पनि त्यो कुरालाई उहाँले एउटा जिम्मेवार जनप्रतिनिधि के गर्छ भने सरकारले जिताइ अरूले आदेश दिइसकेपछि ल यस्तो भयो, उहाँ व्यक्तिगत लागि जिताएको होइन, उहाँलाई त्यो महानगरपालिका महानगरपालिका भनेको मेयर एक्लै बालेन होइन नि, त्यहाँ 38 सानो बोर्ड छ, नगर परिषद छ, सबै समग्र महानगरपालिका हो नि, बालेन एक्लै हो। उहाँले सबैले बोलाएर ल अरू त बोर्ड नगर परिषद बोलाएर वा बोर्ड नगरपालिका बोर्ड पठाएर ल अदालतले यस्तो स्टेहरू आएछ, अब हामी कसरी अगाडि बढौँ भने स्थानीय जनप्रतिनिधिले स्थानीय वडाहरूले सल्लाह गर्नु परेन, ल तपाईँको वडामा यस्तो गर्नु छ, ल के गर्नु साथीहरू स्थानीय जनता के छ भनेर सल्लाह गर्नु परेन। लाद्ने हामीलाई पेल्ने, हामी काठमाडौँ नेवार सोच भने हेर्ने
भनेको समाधान के हुन्छ त अब? अबको समाधान अन्तिम
अन्तिम माग के हो?
समाधान मेयरले वार्ता गरेर बोलाउनुहोस्, त्यहाँ वार्ता चाहिँ हुन्छ। अहिले जबसम्म वार्ता हुँदैन, जबसम्म वार्ता हुँदैन तबसम्म काम गर्नु
हस्, धन्यवाद।
अहिलेका मिडियाहरू भ्रम परेको छ, बालेनको भ्रम परेको छ, वडाहरू भ्रम। हामी त स्थानीय जनता हो, वडाले भन्नुहोस् नभन्नुहोस् हाम्रो कुरा हाम्रो अधिकार हो। हामीले हाम्रो कुरा उहाँलाई पटक पटक राखेर हामीले भनेको छौँ। उहाँले भन्दा पनि उहाँले मेयर साहबले भेट्न जाउँ भनेर टाइम दिएन। त्यसपछि यो कुरा उहाँले विकास गर्ने यहाँ काठमाडौँ धेरै विकास गर्छ, त्यो विकास गर्न चाहेन मेयर चाहिँ। मेयरले स्क्यान्डल गर्ने, जनताको मत झुक्ने, जनताले भिराउने डराउने। मेयर भएपछि के हुन्छ? उहाँको भिजन के हो? उहाँको घोषणापत्र के हो? घोषणापत्र आज के के काम गर्यो? बजेट कति पर्सेन्ट खर्च भएको छ त्यो देखाउनु पऱ्यो नि। सबैभन्दा छवटा महानगरमा सबैभन्दा लास्ट बजेट खर्च उहाँको भइरहेछ, काम देखाउनु परेन के? जनताले भिराउने डराउनु काम गर्ने उहाँले? त्यस कारण त्यस्तो कुरा ध्यान दिनु पऱ्यो। छवटा महानगरमा जम्मा 29% खर्च छ, अरू सबैमा 50% बढी छ। यो कुरा तपाईँले कहिले मिडियाले हाइलाइट गर्नुभयो? तपाईँ कहिले
जहाँ सिम्प्याथी पाइन्छ त्यहाँ चाहिँ लागेको भन्ने यहाँको भनाइ।
त्यहाँ लागेको छ? जहाँ सिपाही भने जहाँ भिराउनु पाउँछ, जनतालाई अन्यल पार्नुपर्छ, उनीहरू वाइ वाइ पार्नुपर्छ भन्ने यस्ता कुराबाट भ्रम महानगरको मेयर उहाँले समग्र मार्ग प्लान गर्नु पऱ्यो। कहाँ कहाँ प्लान गर्नु, त्यहाँ स्थानीय जनता मैले यस्तो प्लान गरेको छु, तपाईँले के छ, यो मेरो भिजन हो, म इन्जिनियर हो, मैले यसरी पढिरहेको छु, यो भिजनमा काम गर्दा यो यो फाइदा हुन्छ भनेर उहाँले कमिसन सक्नु पर्यो। तपाईँको आँगनमा एउटा वडा जनप्रतिनिधिले मेरो आँगनमा के तपाईँ राख्नु छैन?
आएर सहजीकरण गर्ने, सँगै बसेर काम गरौँ भन्नुभयो भने चाहिँ प्रश्न विषयमा के हो त्यो क्लियर भिजन?
त्यसकारण म यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हरेक कुरामा चाहिँ मेयरसँग क्लियर बताउन चाहन्छु। जीवन जनताको जीवनलाई झन् आर्थिक रूपमा उकास निर्मूल गर्नलाई हो, जनताको जीवन पेट लात पार्ने विकास निर्माण हो।
यो स्थानीयवासीलाई चाहिँ फुटपाथ विस्तारले समस्यामा पार्ने हो।
तपाईँले अहिले तपाईँको क्यामेरा यति हुनुहुन्छ, यहाँ कतिवटा पसल खाली भयो तपाईँ हेर्नुहोस् होइन। स्थानीय यहाँका जनताहरू स्थानीय भनेको आफ्नो घरमा पाल दिएर जीवनयापन गरिरहेको छ। कसैको जीवन पेट लात मार्नु सकिन्छ? तपाईँको मिडिया चलाउनु तपाईँले मिडियामा लात माऱ्यो भने तपाईँ कराउनु हुन्न हो। यहाँ अहिले जनताको स्थानीय जनताको पेटमा लात मार्ने काम गरेको छ। स्थानीय फुटपाथ बनाएर पेटले बनाएर यहाँ पार्किङ व्यवस्थित गर्नु नदिएर हामीले पार्किङ व्यवस्थित गरेर हामीले भनेको छौँ। उहाँले पटक पटक भनेको छ व्यवस्थित गर्नु, आउनु यहाँको निर्भर पार्किङ कहाँ राख्ने सल्लाह गर्नु, हामीले पनि ठाउँ थाहा भएको ठाउँ यहाँ यहाँ छ भनेर दिन्छु भनेर उहाँ बाटोको जानु, उहाँ हुकुम फरमान टाढेको मेरो आदेश यो हो भन्ने नगर्ने। त्यस कारण जनताको मेरो जनतासँग सरोकार हुनु।
जस्तो जुन खालको उहाँको लोकप्रियता देखिन्छ नि सामाजिक सञ्जालमा, प्रत्यक्ष रूपमा तपाईँहरू त यो महानगरवासी, तपाईँहरू चाहिँ फेरि असन्तुष्ट हुनुहुन्छ होइन?
त्यस कारण यो मिडियाको भ्रमलाई छुट्नु के मिडियाले कति भ्रम खायो भने अहिले पेटी बनाउने कुरामा चाहिँ तपाईँहरूले देशमा पेटी भएर ठुल्ठुलो पेटी छ भनेर देखाइरहेको छ। तपाईँले मिडियाले हेर्नुभएको छ नि, त्यो मिडिया पेटी यत्रो हुँदाखेरि त्यहाँको सडक कस्तो छ त्यो कुरा विश्लेषण गरेको छ। त्यहाँको 50 मिटर 100 मिटरको सडक छ अनि 10 फिटको पेटी छ। यहाँ हाम्रो 11 मिटरको पेटी छ अनि 5-7 फिटको पेटी भन्दा कम हुन्छ, त्योभन्दा बढी हुन्छ। त्यस कारण गलत प्रभाव पर्नु भएन, मिडियापट्टि सही सम्प्रेषण गर्नु पर्यो। अनि त्यस कारण गलत सम्प्रेषणले गर्दा मान्छेहरू गलत पक्रिनु गलत।
जस्तो यो उच्च अदालतको निर्णय छ नि, जुन यो विस्तार गर्नु भनेर फैसला गरेको छ। तपाईँहरूले चाहिँ उच्चको फैसला पनि नमान्ने?
हामी जहिले पनि कानुनको राज्यलाई सम्मान गर्ने मान्छे होइन, कानुनको राज्यलाई हमेसा पालन गर्छु भन्ने मान्छे। त्यसैले विद्याले उच्च अदालतले के भने मैले काम गर्न पाऊँ भन्छ होइन, त्यसको लागि अन्तिम आदेश दिएको। तर यो पनि हामी भ्रम नपाउँ कि अहिले फैसलै गरेको होइन, अहिले यसले अन्तिम आदेश दिएको, अन्तिम आदेशमा हुने कुरा अनुसार ल अन्तिम आदेश दियो, ल जनता यसरी अब काम गरौँ भनेर भन्न सक्नु पर्ने। उहाँले तानाशाही ढङ्गबाट नगर प्रहरीलाई तानेर जनताको करले तिरेर नगर प्रहरी पाल्ने, अनि त्यही जनताले काट्ने नगर प्रहरी ल्याउने आउनु भए ल उहाँले सुन्नुहोस्, तपाईँ उहाँले त्यस्तो हो भने ल अदालत यो आदेश आयो, ल आउनुहोस् जनप्रतिनिधिहरू, तपाईँ को को ल्याउनुपर्छ, यहाँको स्थानीय वडा ल बाटा गरौँ भनेर ल्याएर छलफल गर्नुपर्ने, उहाँले कन्भिन्स गर्नुपर्ने, अनि काम गर्नुहोस् न।
त्यो त उतापट्टि यो यो तपाईँले यो बोल्दै गर्दा यो अलिकति निर्मम हुन